स्वागत छ हजुरहरूलाई यस टेक्निकल केबिएम आरके युट्युब च्यानलमा। आज पनि मैले एउटा अत्यन्त महत्त्वपूर्ण सूचनालाई आज एउटा सानो भिडियो बनाएर तपाईहरुमा उपलब्ध भइसकेको छु साथीहरू, जुन रहेको छ 18 महिने प्री डिप्लोमा तर्फको स्कलरसिप छात्रवृत्ति सम्बन्धी प्रदेश नम्बर 1 ले चाहिँ सूचना रिजल्ट प्रकाशित गरेको छ साथीहरू। कहिले भनेपछि 2078 6 महिना 18 गते प्रकाशित गरेको छ साथीहरू। यसलाई चाहिँ कसरी हेर्ने र आफ्नो मोबाइल या ल्यापटपमा कसरी डाउनलोड गरेर हेर्न सकिन्छ भन्ने चाहिँ म तपाईहरुलाई यस भिडियो मार्फत तपाईहरुलाई सिकाउन गइरहेको छु साथीहरू। तपाईहरुले यस भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। सबैभन्दा पहिला जानुहोस् तपाईको ल्यापटप या मोबाइलमा भएको गुगल ब्राउजर। म चाहिँ मेरो ल्यापटपमा भएको गुगल ब्राउजरमा ओपन गरेँ। एउटा चाहिँ नयाँ ट्याब होला साथीहरू। नयाँ ट्याब खोलिसकेपछि साथीहरू यसमा सर्च गर्नुपर्ने हुन्छ तपाईहरुलाई साथीहरू। यसमा चाहिँ सर्च के गर्नु होला भने चाहिँ सिटिभिटी प्रदेश नम्बर 1 को भने P1.org.np भनेर चाहिँ तपाईहरुले सर्च गर्नु होला। यो चाहिँ प्रदेश नम्बर 1 को लागि चाहिँ रहेको छ साथीहरू। हरेक प्रदेशहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। प्रदेश नम्बर P1 छ भने चाहिँ P2 पनि हुन्छ साथीहरू। यसमा यहाँ पनि सर्च गर्दाखेरि देखाइहाल्छ साथीहरू। यसलाई चाहिँ इन्टर गर्नु साथीहरू। इन्टर गरिसकेपछि चाहिँ साथीहरू यसमा वेबसाइट खुल्छ साथीहरू। प्रदेश नम्बर 1 को चाहिँ वेबसाइट खुल्छ साथीहरू। यसमा चाहिँ कतै पनि नजाने, तिनवटामा रिजल्टमा गए पनि हुन्छ साथीहरू। यसमा सिटिभिटी P1 इटहरीमा गए पनि, यसमा गए पनि हुन्छ साथीहरू। म चाहिँ सिटिभिटी P1 इटहरीमा क्लिक गरेँ साथीहरू। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि साथीहरू वेबसाइट खुल्छ साथीहरू। वेबसाइट खुलिसकेपछि तपाईहरु अलिकति स्क्रोल डाउन गर्नु होला। यसमा के भनेको छ, प्रवेश 1 प्री डिप्लोमा तर्फको क्लासिफाइज भनेको छ, यो डिप्लोमा तर्फको तलको छ साथीहरू। अनि मैले चाहिँ भिडियो गराउन गइरहेको चाहिँ प्री डिप्लोमा 18 महिनाको लागि चाहिँ गइरहेको छु। यसमा क्लिक गर्नु होला साथीहरू। यसमा क्लिक गरिसकेपछि साथीहरू सबैभन्दा पहिला चाहिँ आफूले यहाँ नोटिस पढ्नु होला। नोटिसमा के भनेको छ साथीहरू, यसमा नोटिस पढ्नु होला। नोटिस कहिले भने प्रकाशित 2078 6 महिना 19 गते प्रकाशित भएको छ साथीहरू। र अनि यस कहिले भनेको छ साथीहरू, नतिजा प्रकाशन भएको मितिले 15 दिनभित्र, जुन 2078 6 महिना 19 गते प्रकाशित भएको छ, 19 गतेदेखि 15 गतेभित्रमा चाहिँ जुन तोकिएको आफ्नो स्कलरसिपमा नाम निस्केको छ, जुन स्कुलमा तोकिएको छ साथीहरू, त्यो स्कुलमा गएर चाहिँ तपाईहरुले फर्म भर्न सक्नुहुन्छ साथीहरू। यसमा चाहिँ कहिले भने चाहिँ 15 दिनभित्र भने चाहिँ 15 दिनभित्र भरिसकेपछि स्कुलमा गएर, कार्यालयमा गएर भरिसकेपछि 3 दिनभित्रमा चाहिँ इमेल गर्नुपर्छ साथीहरू। तपाईहरुले चाहिँ सूचनाको लागि चाहिँ यो रहेको छ साथीहरू, infoctvtprobs1gmail.comमा चाहिँ यसमा सूचना प्रकाशन गर्नुहुन्छ साथीहरू। तपाईहरुले आफ्नो रिजल्ट सिट केमा फर्म भर्नुभएको ब्याक गर्नु साथीहरू। ब्याक गरिसकेपछि चाहिँ तपाईहरुले इन्जिनियरतर्फ भर्नुभएको छ भने सिभिलमा भर्नुभएको छ भने सिभिलमा क्लिक गर्नु होला, कम्प्युटरमा भने चाहिँ कम्प्युटरमा, अनि इलेक्ट्रिकलमा चाहिँ इलेक्ट्रिकलमा, सर्भेमा छ भने सर्भेमा, अनि एग्रिकल्चर सम्बन्धी चाहिँ यहाँ छ साथीहरू। तपाईहरु चाहिँ म चाहिँ अहिले गएँ सिभिल इन्जिनियरमा, सिभिल इन्जिनियर क्लिक गर्नु साथीहरू। मैले सिभिल इन्जिनियर एउटा चाहिँ गर्न गइसकेपछि यसमा चाहिँ रहेको छ साथीहरू। यसमा डाउनलोड गरिसकेपछि यसमा सरसर्ती तपाईहरुको छात्रवृत्ति सम्बन्धी सिभिल इन्जिनियरतर्फ भर्नुभएको छ साथीहरू, नाम परेको छैन भने हेर्न सक्नुहुन्छ साथीहरू। यसमा सरसर्ती लाएर मैले भिडियो अनुसार यसै मार्फत अनुसार सिकाएको छु, यसै फलो अनुसार गर्नुभयो भने तपाईँले आफ्नो ल्यापटप या मोबाइलमा पनि हेर्न सक्नुहुन्छ साथीहरू। म चाहिँ एकजनाको सर्च लाएर भन्न गइरहेको छु साथीहरू। जुन रहेको छ साथीहरू, इन्ट्रान्स एक्जाम क्लासिफाइड रिपोर्ट 2078 साल भने यसमा चाहिँ सिभिल कुन तहको छ, सिभिल इन्जिनियर छ। यहाँ सिभिल नम्बर यहाँ दिएको छ साथीहरू, तपाईँले आफ्नो सिभिल नम्बर हेर्न सक्नुहुन्छ। शिवदेव ठाकुरले चाहिँ 1 नम्बर चाहिँ जसको पर्सेन्ट आएको छ 80%, 80.94% आएको छ। जुन शुद्ध शिवदेव ठाकुरले चाहिँ पढ्ने स्कुलको नाम के रहेछ भने महेन्द्र रत्न सेकेन्डरी स्कुल, समगढी, समघाट झापा, समघाट झापा रहेको छ साथीहरू। यसमा चाहिँ 15 दिनभित्र गएर चाहिँ सूचनाहरू जानकारी दिन सक्नुहुन्छ तपाईँहरू चाहिँ। जुन स्कुल रहेको छ शिवदेव ठाकुरले पढ्ने चाहिँ महेन्द्र रत्न सेकेन्डरी स्कुल, समयदेव झापामा रहेको छ साथीहरू। अनि त्यस पछाडि दोस्रो नम्बरमा रहेको छ राजु बस्नेत, राजु बस्नेत 80% आएको छ साथीहरू। यसमा यिनले पढ्नेको चाहिँ कहाँ छ? मदन भण्डारी मेमोरियल एकाडेमी नेपाल मोराङ भन्ने चाहिँ यसमा दिएको छ साथीहरू। अनि तेस्रो नम्बरमा छ अरविन्द कुमार शर्मा, 75% आएको छ साथीहरू। उनले पढ्ने स्कुलको नाम के हो भने चाहिँ त्रिशकान्त टेक्निकल इन्स्टिट्युट इटहरी सुनसरीमा भनेको छ साथीहरू। यसै अनुसार मैले सिकाएको अनुसार फलो गर्नुभयो भने साथीहरू तपाईँले आफ्नो मोबाइल या ल्यापटप PDF download गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, मैले दिएको अनुसार। र कुनै केही समस्या यताउता केही जानकारी पाउनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। र साथसाथै यस टेक्निकल केबिएम आरके युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू।